ट्रकको ठक्करबाट सुरुङमार्गमा काम गर्ने युवकको मृत्यु। एमालेको केन्द्रीय कमिटी बैठक बस्दै घुम्नै पर्ने विश्वका 10 उत्कृष्ट देशको सूचीमा नेपाल। फेसबुक बन्यो मेटा, फेरियो नाम। प्रधानमन्त्री शेरबहादुर देउवा 20 सदस्यीय टोलीको नेतृत्व गर्दै बेलायत जाँदै T20 विश्वकपमा अस्ट्रेलियाको लगातार दोस्रो जित। अदालतको विवाद चोलेन्द्र शमशेर जबरालाई नै छोडिदिउ भन्दै शेरबहादुर देउवाको भनाई। सडकमा प्रधान न्यायाधीशको राजीनामा माग्नु गलत भन्दै एमाले भन्यो। एमालेको बैठकमा घनश्याम भूषालको पत्र 10 बुँदे जे भनेर गरिएको हो त्यही गर्नु पर्यो। बाढी पहिरो पीडितका लागि सरकारले कहाँबाट जुटाउँदैछ राहत, यसबारे पुरै जानकारी। रविन्द्र मिश्र पक्षले भन्यो मार्ग परिवर्तन दस्तावेज 2/3 पारित भयो। प्रतिनिधि सभा बैठक 18 दिनका लागि स्थगित। संसद सुचारू गराउन सभामुखले पहल गर्नुपर्छ भन्दै गिरिराजमणि पोखरेलले भने भारत, अमेरिका र बेलायतमा राजदूत सिफारिस। जापानमा उड्ने मोटरसाईकल मूल्य 8 करोड आगामी वर्षदेखि बजारमा आउने। न्यायालयको समस्या त्यहीबाट समाधान गर्नुपर्छ भन्दै बाबुराम भट्टराईको भनाई। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी बालकृष्ण खाँडलाई। मध्ये भोटेकोशीको आइपिओ आज बाँडफाँट हुने। सवारी चालक अनुमति पत्रको आवेदन फेरि खुल्यो। AFC U23 Asian cup छनौटमा नेपाल समूह चरणमै बाहिरियो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन न्युपाने सदाको झैं तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, सन् 2022मा घुम्ने पर्ने 10 उत्कृष्ट मुलुकको सूचीमा नेपाल पनि परेको छ। विश्वका पर्यटकीय गन्तव्य बारेमा जानकारी दिने ट्राभल गाइडबुक लोन्ली प्लानेटले उत्कृष्ट गन्तव्यहरूको सूचीमा नेपाललाई 8औं नम्बरमा राखेको छ। सूचीहरूको पहिलो नम्बरमा कुक आइल्यान्ड, दोस्रो नम्बरमा नर्वे, तेस्रोमा मोरिसस, चौथोमा बेलिज, पाँचौमा स्लोभेनिया, छैटौमा एङ्गुइला, सातौमा ओमान, आठौमा नेपाल, नवौमा मलावी र दशैंमा इजिप्ट विश्वको उत्कृष्ट गन्तव्यको सूचीमा रहेका छन्। कोरोना महामारीका कारण नेपालको पर्यटन व्यवसाय सङ्कटमा परेको बेलामा लोन्ली प्लानेटको सूचीमा नेपाल उत्कृष्ट 10 भित्र पर्नुलाई व्यवसायले सुखद मानेका छन् भने यसबाट नेपालको पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पार्ने पर्यटन व्यवसाय एवं टानका पूर्व महासचिव मोहन लम्सालले बताएका छन्। विशेष गरी घुम्नै पर्ने विश्वका 10 उत्कृष्ट देशको सूचीमा नेपाल पनि परेको छ। दर्शकबन्धु, सोसल मिडिया कम्पनी फेसबुकले आफ्नो कार्पोरेट नाम परिवर्तन गरेको छ। कम्पनीको मुख्य रिब्रान्ड गर्ने क्रममा फेसबुकले आफ्नो कम्पनीको नाम परिवर्तन गरी मेटा राखेको हो भने मेटाभर्स स्थापना योजना सार्वजनिक गर्ने क्रममा फेसबुक संस्थापक तथा सीईओ मार्क जुकरबर्गले फेसबुक कम्पनीको नाम घोषणा गरेका हुन्। मेटाभर्स भनेको एउटा यस्तो अनलाइन संसार हो जहाँ मानिसहरू भर्चुअल रियालिटी हेडसेट लगाएर भर्चुअल वातावरणमै गेम खेल्न, काम गर्न तथा सञ्चार गर्न सक्दछन्। कम्पनीले हाल गरिरहेका कामहरू नयाँ नामले राम्रोसँग समेट्ने फेसबुकले जनाएको छ भने हाल फेसबुकको उपस्थिति सोसल मिडियामा प्लेटफर्मसँगै भर्चुअल रियालिटी लगायतका क्षेत्रमा पनि फैलिएको छ। फेसबुक कम्पनीको नयाँ नाम परिवर्तन भएर मेटा राखिएको भए पनि यसले सोसल मिडिया प्लेटफर्महरू फेसबुक, इन्स्टाग्राम तथा वाट्सएपको नामलाई असर गर्ने छैन। केवलै प्लेटफर्महरूको मात्रै कम्पनीको नाम परिवर्तन भएर अबदेखि मेटा रहनेछ। नयाँ नाम सार्वजनिक गर्ने क्रममा सीईओ जुकरबर्गले विद्यमान ब्रान्ड नामले कम्पनीले हाल गरिरहेका कामहरू तथा भविष्यमा गर्ने कामहरूलाई समेट्न नसकेको हुनाले यसको नाम परिवर्तन गर्नु परेको बताएका छन्। विशेष गरी फेसबुक मेटा बनेको छ भने नाम पनि फेरिएको छ। दर्शकबन्धु, प्रमुख विपक्षी नेकपा एमाले सडकबाट प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराको राजीनामा माग्नु गलत भएको बताएको छ। प्रधान न्यायाधीश नियुक्त गर्ने तथा हटाउने संवैधानिक विधि रहेको भन्दै उसले जसलाई हटाउने भए पनि महाभियोग लगाउनेतर्फ संकेत गरेको छ। बिहिबार एमाले स्थायी कमिटिको बैठकपछि प्रवक्ता प्रदीप गेवालीले न्यायालयमा गुटबन्दी र चरम अराजकता देखेको पनि बताएका छन्। न्यायाधीशहरूको गुटबन्दीका कारण सङ्कटकालमा समेत रोक्न नपाइने बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू प्रभावित भएको भन्दै गेवालीले भनेका छन्। नागरिकहरूको संविधान प्रदत्त अधिकारको हनन गर्ने उहाँहरूको यो गतिविधि असाध्यै अशोभनीय र दुःखद छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी सडकबाट प्रधान न्यायाधीशको राजीनामा माग्नु गलत भन्दै एमाले भनेको छ। दर्शकबन्धु, सवारी चालक अनुमति पत्र लाइसेन्स अनलाइन आवेदन फारम भर्नका लागि आएको समस्या हटेसँगै आवेदकले आजदेखि फेरि आवेदन दिन सक्ने भएका छन्। धेरै आवेदकले एकैचोटि फारम भर्न खोज्दा सिस्टम बिग्रिँदा फारम भर्न रोकिएको थियो भने समस्या समाधान भएकाले आजदेखि फेरि फारम भर्न सकिने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले जानकारी दिनुभएको छ। हिजो एकै दिन 8-10 लाख जनाले फारम भर्न खोज्दा सिस्टममा समस्या आएकाले सेवाग्राहीलाई हतार नगरी फर्म भर्न लगाइएको उनले आग्रह गरेका छन्। सोमबारदेखि खुलेको अनलाइन आवेदन फारम तत्काल बन्द नहुने भएकाले हतार नगर्नुपर्ने उनको भनाइरहेको छ। कोरोना संक्रमणको जोखिमका कारण वैशाख 16 गतेदेखि बन्द भएको आवेदन फारम सोमबारदेखि खुलेको हो भने हिजोसम्म 1 लाख भन्दा धेरैले फारम भरिसकेको पनि उनले जानकारी दिएका छन्। आजभोलि फारम भरेकाले आगामी पुस माघतिर सवारी साधनको ट्रायल दिने गरी पाउने तयारी गरिएको उनको भनाइरहेको छ। यसअघि नै ट्रायल पास गरेका 5 लाख भन्दा धेरैको लाइसेन्स आगामी मङ्सिरभित्र बाँड्ने गरी विभागले काम गरिरहेको पनि महानिर्देशक घिमिरेले जानकारी दिएका छन्। विशेष गरी सवारी चालक अनुमति पत्रको आवेदन फेरि खुलेको छ।
दर्शकवृन्द, नेपाल FC U23 Asian cup छनौटमा नेपाल पहिलो चरणमै बाहिरिएको छ। गैराती आयोजक ताजिकिस्तानसँग 6-0 गोलले अन्तरले पराजित हुँदै नेपालले लगातार दोस्रो हार बेहोरेको हो भने नेपाल पहिलो खेलमा इरानसँग 4-0 गोलले अन्तरले पराजित भएको थियो भने ताजिकिस्तानसँगको हारसँगै नेपाल छनौटको समूहमा चरणबाटै बाहिरिएको छ। ताजिकिस्तानको यो लगातार दोस्रो जित हो। पहिलो खेलमा ताजिकिस्तानले लेबनानलाई हराएको थियो। अब नेपालले अन्तिम खेलमा नेपालले लेबनानसँग आइतबार खेल्नेछ भन्दै बताइएको छ। विशेष गरी नेपाल समूह पहिलो चरणबाटै बाहिरिएको छ। दर्शकबन्धु, जापानको राजधानी टोकियो स्थित एक कम्पनीले उड्ने मोटरसाईकल सार्वजनिक गरेको छ। पुजी हिमालको फेदमा अवस्थित एक खाली रेस्ट्र्याकमा ओभरबाइक नामक उड्ने मोटरसाईकल सार्वजनिक गरिएको हो। एएलआई कम्पनीले उत्पादन गरेको उड्ने मोटरसाईकल एकपटक चार्ज गरेपछि 40 मिनटसम्म प्रति घण्टा 100 किलोमिटर आकाशमा उड्न सक्छ। ओभरबाइकको मूल्य $6,72,000 अर्थात् झण्डै 8 करोड 20 लाख तय गरिएको निकै एसियाले जनाएको छ भने कम्पनीका अनुसार 300 किलो तौल रहेको उड्ने मोटरसाईकल एकजना चढ्न मिल्छ। उक्त बाइकमा एउटा परम्परागत इन्जिन र ब्याट्री जडित 4 मोटर पनि रहेको बताइएको छ। मोटरसाईकल सार्वजनिक भएको दिनदेखि नै अर्डर लिन थालिएको र आगामी वर्षको मध्यसम्ममा सीमित ग्राहकहरूलाई 200 मोटरसाईकल उपलब्ध गराइने कम्पनीको भनाइरहेको छ। इलेक्ट्रोनिक कम्पनी मित्सुबिसी र फुटबल खेलाडी केसुके हन्डाले लगानी गरेको ओभरबाइक निर्माता कम्पनीले मानिसहरूले कार छाडेर आफ्नो उत्पादन किन्ने अपेक्षा गरेको छ। दर्शकबन्धु, प्रतिनिधि सभाको बैठक 18 दिनका लागि स्थगित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा गजेन्द्र हमालले उद्योगमन्त्रीबाट दिएको राजीनामा बारेमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र सभामुखले वाचन गरेर सुनाएका थिए भने प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय दल आयोगको वार्षिक प्रतिवेदनबारे पनि पेश गरेका थिए। सभामुखले सांसदहरूको अनुपस्थितिको सूचना स्वीकृतिका लागि प्रस्तुत गरेका थिए। सांसद झलनाथ खनाल, कर्मा घले र प्रदीप गिरी बिरामी भएर 13वटा बैठकमा अनुपस्थित भएको सूचना सभामुखले प्रस्तुत गरेपछि सभाले स्वीकृत गरेको थियो। त्यसपछि सभामुख सापकोटाले अर्को बैठक कार्तिक 29 गते दिउँसो 1 बजे बस्ने जानकारी समेत दिएका छन् भने बिहिबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजी कायमै रहेको थियो। सभामुख सापकोटाले प्रतिनिधि सभाको काम कारबाही सुरु हुन्छ भन्ने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी सुरु गरेका थिए। सभामुखले सदनको काम कारबाहीका अवरुद्ध हुँदा जनसरकारका विषयमा छलफल हुन नपाएको भन्दै संसदमा जारी नाराबाजी रोक्न खुलाउन एमालेका सांसदहरूलाई आग्रह गरेका थिए, तर एमाले नाराबाजी भने कायमै राखेको थियो। विशेष गरी प्रतिनिधि सभाको बैठक 18 दिनका लागि स्थगित भएको छ। दर्शकबन्धु, सरकारले अघिल्लो साता बाढी पहिरोमा परी मृत्यु भएका परिवारलाई राहत प्रति परिवार 2 लाख रुपियाँ दिने निर्णय गरेको थियो। एकै घरका एकजना भन्दा बढीको मृत्यु भएमा मृतक संख्या अनुसार थप 1 लाख रुपियाँ दिने निर्णय सरकारको रहेको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा भ्रमणमा जाँदा प्रधानमन्त्री शेरबहादुर देउवाले पीडितहरूलाई थप राहत दिने घोषणा गरेका छन्। यद्यपि केही राहत दिने भन्ने योजना सार्वजनिक गरिएको छैन। कृषि मन्त्रालय तथा राष्ट्रिय किसान आयोग पनि बेमौसमी वर्षाका कारण क्षति भएका किसानहरूलाई क्षतिपूर्ति रकम तोक्ने तयारीमा छन् भने तर यसका लागि रकमको जो भइसकेको छैन। सोही प्रयोजनका लागि अर्थ मन्त्रालय भने दाताहरूसँग सहयोग जुटाउन खटिएको छ। अर्थमन्त्री जनार्दन शर्माले दार्ती निकायका प्रतिनिधि सभाको छलफल र भेटघाट बढाएका छन् र नेपाल जलवायु परिवर्तनको जोखिममा रहेको भन्दै धनी मुलुकले सहायता बढाउनु पर्ने बताइरहेका छन्। बुधबार विश्व बैंकका प्रतिनिधिसँगका भेटघाटमा अर्थमन्त्री शर्माले नेपालले जलवायु परिवर्तनका कारण ठूलो जोखिम मोल्नु परेको पनि बताएका छन् र उनले जलवायु परिवर्तनबाट अति प्रभावित विकासशील मुलुकहरूलाई क्षतिपूर्ति दिनुपर्ने विश्व जलवायु सम्मेलनको निर्णय पनि कार्यान्वयन नभएको बताएका छन्। दर्शकबन्धु, नेकपा एमालेको उपमहासचिव घनश्याम भूषालले स्थायी कमिटी बैठकमा 3 बुँदे राय पठाएका छन्। कोरोना संक्रमण भएकाले बिहिबारको बैठकमा अनुपस्थित भूषालले अध्यक्ष केपी शर्मा ओलीसहित स्थायी कमिटिका सबै सदस्यहरूलाई लिखित राय पठाएका थिए, तर उनले पठाएको राय बैठकको एजेन्डामा नबनेको र छलफल पनि नभएको जनाएको छ। भूषालले 10 बुँदे सहमति कार्यान्वयन, विधान महाधिवेशनको समीक्षा र पार्टीको राजनीतिक कार्यक्रमबारेमा आफ्नो राय पठाएका थिए। माधव नेपाल आउँछन् कि भनेर 10 बुँदे गरिएको भन्ने अध्यक्ष ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै भूषालले जे भनेर 10 बुँदे गरेको हो त्यही गर्नुपर्ने राय समेत राखेका छन्। कमरेड अध्यक्षसँग मेरो अनुरोध के छ भने 10 बुँदे जे भनेर गरिएको थियो त्यसै गरी लागू गरियोस्, उनको राय छ। माधव नेपाल नआए पनि 10 बुँदे कार्यान्वयन गर्ने प्रतिबद्धता ओलीले जनाएको भूषालको पत्रमा उल्लेख गरेका छन्। विशेष गरी 10 बुँदेमा जे जे भनिएको हो त्यही गर्नु पर्यो भन्दै एमाले बैठकलाई घनश्याम भूषालले पत्र लेखेका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतमा देखिएको विवादको निकास खोज्ने जिम्मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराकै भएको बताएका छन्। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमणमा जानु अघिल्लो दिन बिहिबार आफ्नो निकट नेताहरूसँग छलफल गरेका थिए। त्यसक्रममा नेताहरूले प्रधान न्यायाधीश प्रकरणमा के गर्ने भनेर सोधेका थिए। जवाफमा शेरबहादुर देउवाले यो विषय प्रधान न्यायाधीश जबराले नै छोडिदिउँ यस्तो भनेको एक नेताले बताए। उनले अघि भने यो भनेको उहाँको भनाई जबराले विवेक प्रयोग गर्नु राम्रो हुन्छ भनेको हो। देउवा निकट नेताहरूको मत सर्वोच्च अदालतमा इजलासमा नै राख्न नसक्ने अवस्था भएकाले प्रधान न्यायाधीश जबराले राजीनामा दिएर निकास दिनुहुन्थ्यो भन्ने छ, तर राजीनामा नदिएको अवस्थामा महाभियोग प्रस्ताव दर्ता गर्ने सम्भावना नभएको कांग्रेसका नेताहरू बताउँछन्। विशेष गरी अदालतको विवाद चोलेन्द्र शमशेर जबरालाई नै छोडिदिउ भन्दै शेरबहादुर देउवाले भनेका छन्।
दर्शकबन्धु, डेभिड वार्नरको अर्धशतक मद्दतमा अस्ट्रेलियाले श्रीलङ्कालाई पराजित गर्दै आईसीसी T20 विश्वकपमा लगातार दोस्रो जित हात पारेको छ। सुपर 12 अन्तर्गत बिहिबार भएको ग्रुप ए को खेलमा अस्ट्रेलियाले श्रीलङ्कालाई 7 विकेटले पराजित गरेको थियो भने लगातार दोस्रो जितपछि अस्ट्रेलिया दुई खेलबाट 4 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। दुई खेल नै जितको इङ्ल्यान्ड समान अङ्क भए पनि रन रेटमा अघि रहेको छ। सुपर 12मा पहिलो खेलमा बङ्गलादेशलाई हराएको श्रीलङ्काको यो पहिलो हार हो। वार्नरले अर्धशतक बनाएपछि अस्ट्रेलियाले 155 रनको लक्ष्य 17 ओभर खेल्दै 3 विकेट गुमाएर पूरा गर्यो। वार्नरले 42 बल खेल्दै 10 चौका मद्दतमा 65 रन बनाएका थिए। विशेष गरी T20 विश्वकपमा अस्ट्रेलियाले लगातार दोस्रो जित हात पारेको छ। दर्शकबन्धु, विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र पक्षले मार्ग परिवर्तन दस्तावेज केन्द्रीय समितिको 2/3 बहुमत पारित भएको दावी गरेको छ। संघीयता खारेजी र धर्मनिरपेक्षतामाथि जनमत संग्रह गर्ने अध्यक्ष मिश्रको प्रस्ताव पारित भएको प्रवक्ता शरद राज पाठकले प्रेस विज्ञप्ति जारी गरेको बताएका छन् भने मिश्र पक्षले मार्ग परिवर्तन दस्तावेजमाथि छलफल गर्न भन्दै बिहिबार केन्द्रीय कमिटी बैठक बोलाएको थियो। बैठकमा संयोजक मिलन पाण्डे पक्षका सदस्यहरू चाहिँ उपस्थित थिएनन्। पाण्डे पक्षले शुक्रबार केन्द्रीय कमिटी बैठक बोलाएको छ। विवेकशील साझा पार्टीका प्रवक्ता पाठकहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्थानीय तहलाई पुनर्संरचना र सुदृढ गर्दै संघीयता खारेजी तथा धर्मनिरपेक्षतामाथि जनमत संग्रहको माग राख्दै तयार पारेको उक्त दस्तावेजलाई केन्द्रीय समितिका 124 सदस्यमध्ये बैठकमा उपस्थित 91 सदस्यले सर्वसम्मतिबाट अनुमोदन गरेका हुन्। बैठकले पार्टी अध्यक्षलाई प्रमुख कार्यकारी भूमिका प्रदान गर्ने गरी पार्टीको विधान पनि संशोधन गरेको विज्ञप्तिमा जनाइएको छ भने यसैकी अध्यक्ष र संयोजक सहमतिको एजेन्डा तयार गरेर केन्द्रीय कमिटी बैठक बोलाउने प्रावधान थियो। विज्ञप्ति पार्टी अध्यक्ष र संयोजकमा बराबरी कार्यकारी अधिकार रहँदा पार्टी सञ्चालन गर्न कठिनाई उत्पन्न भएको निष्कर्ष निकालिएको छ। विशेष गरी मार्ग परिवर्तन दस्तावेज 2/3 पारित भयो भन्दै रविन्द्र मिश्र पक्षले भनेको छ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले संसद सुचारू गर्न सभामुखले पहल गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले संसद सुचारू गर्न सभामुख अग्निप्रसाद सापकोटाको पहलको आवश्यकता रहेको बताएका छन्। कोरोना महामारी, लिपुलेक र लिम्पियाधुराको समस्या निर्वाचन र चाडबाडको बीचमा रहेकाले संसद सुचारू गर्न सबैले सहजीकरण गर्नुपर्ने पोखरेलको भनाइरहेको छ। कोरोना निर्वाचन चाडबाडको बेला छ, लिपुलेक लिम्पियाधुराको समस्या त्यत्तिकै छ। एमाले लगातार संसद अवरोध गरिरहेको छ। यसरी निकास कसरी मिल्छ? जनताका समस्या जहाँको त्यही छन् भन्दै उनले भनेका छन् र सांसद पोखरेलले संसद सरकार र प्रतिपक्षको पनि थलो भएकाले सबैले मिलेर अघि बढ्नुपर्ने बताएका छन्। विशेष गरी संसद सुचारू गर्न सभामुखले पहल गर्नुपर्छ भन्दै गिरिराजमणि पोखरेलले भनेका छन्। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी गृहमन्त्री बालकृष्ण खाँडलाई दिएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवा आज बेलायत प्रस्थान गर्दैछन्। देउवाको अनुपस्थितिमा मन्त्री खाँडले जिम्मेवारी सम्हाल्ने भएका छन्। वर्तमान सरकारमा उप प्रधानमन्त्री छैनन्। मन्त्रीमण्डलमा खाँड दोस्रो वरित्यामा छन् भने बालुवाटार स्रोतका अनुसार गृहमन्त्री बालकृष्ण खाँडले कार्यवाहक पाएका हुन्। विशेष गरी कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी बालकृष्ण खाँडलाई दिएको छ। दर्शकबन्धु, मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपिओ आज बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार आज बिहान 9 बजे आइपिओ बाँडफाँड गरिएको छ भने आइपिओ बिक्री बन्द हुँदासम्म यसमा 23,93,428 जना आवेदकबाट 3,43,60,010 किताका लागि आवेदन परेको थियो भने जुन सर्वसाधारणबाट माग गरिएको भन्दा पनि 4.19 गुणा बढिरहेको छ। कम्पनीले असोज 20 गतेबाट 25 गतेसम्म कुल 90 करोड रुपियाँ बराबरको 90 लाख किता साधारण सेयर निष्कासन गरेको थियो, जसमध्ये 5% अर्थात् 4,50,000 किता सामूहिक लगानी कोष र 4% अथवा 3,60,000 किता सेयर कर्मचारीहरूका लागि छुट्याइएको थियो। बाँकी 81,90,000 किता सर्वसाधारणलाई बिक्री गरिएको छ। विशेष गरी मध्य भोटेकोशीको आइपिओ आज बाँडफाँड गरिएको छ। दर्शकबन्धु, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रमा न्यायालयमाथि प्रश्न उठाउनु अनिष्टको संकेत भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष भट्टराईले न्यायपालिकामा गम्भीर रोग देखिएकाले न्यायपालिकाले नै यसको उपचार गर्नुपर्ने बताएका छन्। उनले न्यायाधीश नियुक्तिदेखि सबै प्रक्रिया त्रुटिपूर्ण रहेको बताउँदै भागभण्डामा चल्ने कामले न्यायालयको प्रतिष्ठामा आघात पुगेको तर्क गरेका छन् र उनले न्यायपालिकाबाटै समस्या सिर्जना भएकाले त्यसको निरूपण पनि न्यायालयभित्रबाटै हुनुपर्ने बताएका छन्। अध्यक्ष भट्टराईले भनेका छन्, न्यायालयको नियुक्तिदेखि लिएर सबै प्रक्रिया त्रुटिपूर्ण छन्, भागभण्डामा चल्छन्, त्यसले न्यायालयको प्रतिष्ठा पहिलेदेखि नै आघात पार्दै आएको थियो। अहिले भित्रबाट विवाद आउनु लोकतन्त्रमा शोभनीय होइन, गम्भीर अनिष्टको संकेत हो। यसको निरूपण न्यायालयभित्रबाटै गर्नु राम्रो हुन्छ। उहाँले गर्नु भएन भने व्यवस्थापिकाले आफूले गर्ने काम गर्छ। न्यायालयमा गम्भीर रोग छ भन्ने देखियो, यसको उपचार आफैले गर्नु पर्यो भन्दै बाबुराम भट्टराईले भनेका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवा आज बेलायतको राजधानी लन्डन जाँदैछन्। बेलायतको सहर ग्लासगोमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP26 मा भाग लिन 20 सदस्यीय प्रतिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा आज बिहान 10:40 बजे कतार एयरवेजको जहाजबाट बेलायत प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। पाँचौं पटक प्रधानमन्त्री भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको यो पहिलो विदेश भ्रमण रहेको छ। प्रधानमन्त्रीको टोलीमा वन तथा वातावरण मन्त्री रामशाह यादव, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, वन मन्त्रालयका सचिव प्रेमनारायण कणेल, अर्थ मन्त्रालयका सचिव मधुकर कुमार मरासिनी, ऊर्जा मन्त्रालयका सचिव देवेन्द्र कार्की, गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे र राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारी लगायत रहेका छन्। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवा 20 सदस्यीय टोलीको नेतृत्व गर्दै बेलायत गएका छन्। दर्शकवृन्द, धादिङको धुनीबेसी नगरपालिका 9 सुरुङ मार्गमा ट्रकको ठक्करबाट एक युवकको मृत्यु भएको छ। ट्रकको ठक्करबाट सुरुङ मार्गमा काम गर्ने धादिङकै धुनीबेसी नगरपालिका 9 कानकोटका 29 वर्षीय ओमकृष्ण पाण्डेको मृत्यु भएको इलाका प्रहरी कार्यालय खानी खोलाले जनाएको छ। गम्भीर घाइते भएका उनको उपचारका क्रममा राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा मृत्यु भएको बताइएको छ भने सुरुङ मार्गमा बिहिबार बेलुकी 8:15 बजेतिर भारतीय नम्बरको ड्रम ट्रकले उनलाई ठक्कर दिएको थियो। ट्रक चालक फरार भएका छन् भने उनको खोजी भइरहेको इलाका प्रहरी कार्यालय खानी खोलाले जनाएको छ। विशेष गरी ट्रकको ठक्करबाट सुरुङ मार्गमा काम गर्ने युवकको मृत्यु भएको छ। दर्शकवृन्द, नेकपा एमाले केन्द्रीय कमिटिको बैठक आज बस्ने भएको छ। बिहान 11 बजे तुलसीलाल प्रतिष्ठान च्यासलमा बस्ने बैठक स्थायी कमिटी पास गरेको महाधिवेशनको मापदण्ड र कार्यतालिका अनुमोदन गर्ने पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। बिहिबार बसेको स्थायी कमिटी बैठकले चितवनमा हुने राष्ट्रिय महाधिवेशन प्रतिनिधिको संख्या टुङ्गो लगाएको थियो भने आजको केन्द्रीय कमिटी बैठकमा वडा र पालिका अधिवेशनको रिपोर्टिङ तथा समीक्षा पनि हुने कार्यालय सचिव तामाङले जानकारी दिएका छन्। नेकपा एमालेको वडा अधिवेशन कार्तिक 6 गते र पालिका अधिवेशन कार्तिक 9 गते भएका थिए। कतिपय वडा र पालिकामा भने अधिवेशन हुन अझै बाँकी रहेको छ। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।